बिहानीको चिसो चिसो मौसममा यो डाँडा हेर्न सक्नुहुन्छ। यता नेपालको झन्डा पनि छ गाइस। ल
यो साउन महिनामा सोमबार चाहिँ म मासु खान्न होइन, अरू बेला चाहिँ नाइ भनिँदैन, त्यही हो मेरो चाहिँ त्यही छ गाइस सिद्धान्त।
बारीको डिलमा ओखर बोट भन्छ नि, यही हो। ल ए ओखर फलि नै रहेछ। ल यसमा अलिकति राम्रैसँग बाल्नुपर्छ नि, यो हावाले फेरि गयो भने गइहाल्यो गाइस। यो सालु गाचा भन्ने त्यो गीतको चाहिँ सानो सुटिङ चाहिँ यता पनि भएर रहेछ। ल गाइस, त्यो सिंहगाडीको ठाउँ भने चाहिँ यहाँ रहेछ। यमराजलाई डर लाग्छ कि लाग्दैन? झुलुङ्गे पुलमा डर लाग्छ कि लाग्दैन? लास्ट डर लाग्छ, तर मलाई चाहिँ डर लाग्दैन है गाइस, डर के आगे जिते।
हेलो गाइज, यस्तो बिहानीको होइन आनन्दको मौसममा चाहिँ अब बिहान बिहानै उठेर चाहिँ म कहाँ जान लाग्छु भन्दाखेरि अब त्यो चाहिँ बाटोमा जाँदै भनौँला गाइज होइन। अब त्यही हो गाइज, फेरि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा गाइज। अब आज चाहिँ बिहान बिहानै, त्यो पनि शनिबारको दिन छ होइन। अब आज चाहिँ एक ठाउँमा जान लाग्छु म होइन। अब मेरो साथी पनि आउँदैछ, उसलाई पनि लिन जान्छु म होइन गाइज। अब कहाँ जान्छु चाहिँ अब त्यो साथीलाई दिइसकेपछि गोप्रोमा भन्छु है त गाइज।
ल गाइस, यता साथी पनि आइसकेको छ है। ल अब चाहिँ हामी जाँदैछौँ होइन।
ल गाइस फाइनली गोप्रो चाहिँ सेटअप भयो है। अब चाहिँ यहाँबाट जान्छौँ हामी। अहिले चाहिँ ठ्याक्क कहाँ छौँ भन्दा नक्खु पुग्यो। ल गाइस अब यहाँ नक्खुबाट चाहिँ कहाँतिर जाँदैछु भन्दाखेरि आज हामी जाँदैछौँ कार्यविनायक। ल अब यो बिहान बिहानी मौसममा, चिसो चिसो मौसममा, अहिले चाहिँ यो गर्मी मौसम भयो भने अहिले चाहिँ यो पानी पर्ने सिजन भएर चाहिँ अलिअलि शीतलै छ बिहान बिहान हो। त्यही भएर यो शनिबारको दिन भएर रोडमा पनि त्यति भेहिकलहरू छैन। अब यहाँबाट चाहिँ हामी कार्यविनायक जान्छौँ। अब मैले भनेको थिएँ नि त साउन महिना अलिक धर्म कर्मको महिना हो, त्यही भएर मठ मन्दिरहरू पनि घुमिन्छ भनेर। अब त्यही मेरो प्लान अनुसार चाहिँ आज हामी जाँदैछौँ कार्यविनायक। अब त्यही हो गाइस, मैले अस्ति उता डोलेश्वर जाँदा पनि त्यो भ्लगमा भनेको थिएँ नि त, अब अलिकति यस्तै मठ मन्दिरको भ्लग पनि आउँछ यो साउन महिनाभरिमा भनेर। अब हप्तामा एउटा चाहिँ राख्ने मेरो टार्गेट छ मठ मन्दिरको पनि होइन, कम्तीमा एउटा या दुईवटा होइन, हेरौँ त्यो कतिको सक्सेस हुन्छ होइन। गाइस हो मर्निङ वाक दौडिरहेहरू पनि छ, टुच्छ टुच्छ, अनि साइक्लिङ आइरहेहरू पनि छ, अलि अगाडि देख्न सक्नुहुन्छ यो साइक्लिङ भइरहेको पनि छ। गाइस हो एउटा साइक्लिङ आउनेहरू पनि रहेछ है गाइस। यो भित्र चाहिँ खोकना एरिया, बुङ्गमती एरिया हो नि त, अनि त्यो ठाउँ नै चिल पारेको छ है, अनि त्यही भएर यो साइक्लिङ आउनलाई पनि मजा आउने ठाउँ हो यो। भैँसेपाटी एरिया सुरु भयो होइन त। अब यहाँ पुरा रोडै फराकिलो छ क्या, ल हेर्नुहोस् न, ल स्वात्तवाला आउँछ यहाँ रोड। मेरो चाहिँ फर्स्ट टाइम हो होइन कार्यविनायक। अनि यहाँ मेरो साथी चाहिँ आइसकेको रहेछ अविनाश, अब उसलाई बाटो थाहा छ, त्यही भएर चाहिँ जाँदैछौँ हामी। यो फेरि आज हतार हतारमा निस्क्या भएर होइन पन्जै लाउन बिर्स्यो क्या। यो पन्जा नलाउँदाखेरि चाहिँ होइन त्यो अलिकति अब यो पन्जा लाएर चलाउनु बानी भएपछि होइन, अब पन्जा लाएर चलाउनेहरूलाई थाहा हुन्छ, अलिकति कम्फर्टै अलिकति कस्तो कस्तो हुन्छ क्या। फेरि यो एउटा अचम्मको आज के भइरहेछ भन्दाखेरि होइन हातै अलिअलि चिसो फिल भइरहेछ क्या मलाई यो गर्मी मौसममै। यस्तो खतरा अहिले चाहिँ यो मौसम के अलि आनन्द शीतल टाइपको छ क्या। त्यही हो गाइज, अब यही भिडियो मार्फत म सबलाई के भन्न चाहन्छु भने होइन, त्यही हो, अब यो साउन महिना हो, अलि धर्म कर्म गरौँ होइन, बिहान बिहान उठौँ, मर्निङ वाक पनि जाउँ, त्यसको साथै यो अलिकति मठ मन्दिरहरूतिर पनि जाउँ होइन। अब मासु छोड्नु भएहरूले त अलरेडी जानै हुन्छ होला, म चाहिँ फेरि सोमबार मात्रै मासु छोड्नेमा परेँ क्या। यो साउन महिनामा सोमबार चाहिँ म मासु खान्न होइन, अरू बेला चाहिँ नाइ भनिँदैन, त्यही हो मेरो चाहिँ त्यही छ गाइज सिद्धान्त। अनि अब त्यही हो गाइज, अब म खासै यो मासु छोडेर हुने त केही होइन जस्तो लाग्छ, किनकि वर्षभरि खाएर होइन साउन महिना एउटा छोडेर या साउन के त्यो हप्ताको एक दिन छोडेर, तर पनि एउटा मनको शान्तिको लागि चाहिँ होइन। अब घरमा पनि सबले खाँदैन नि त, ममले त झन् सोमबार चाहिँ खाने होइन है, बाहिर जानु लाग्दा पनि त्यो भनेर हुन्छ होइन। लगाए यता त के हो यो, ल स्कुल रहेछ होइन, शनिबार पनि स्कुल खुल्ला छ त के हो यो,
सेकेन्डरी स्कुल। आदर्श।
शनिबारै ल के हो एक्जाम भइरहेको हो क्या हो शनिबारै?
यहाँबाट जस्तो लाग्यो पखेर।
कहाँबाट?
भनेपछि यहीँबाट जस्तो लाग्यो है।
ल ऊ त्रिशुल डाँडा पनि देख्यो है, ऊ नेपालको झन्डा यहाँ कतिको क्याप्चर भइरहेको छ थाहा छैन होइन, नेपालको झन्डा त्यहाँ छ।
अनुसारले यस्तो त।
ल गाइस अलिक साइड लगाएँ ल मैले। ल बुङ्गमती एरिया चाहिँ यही हो है गाइस, यहाँ घर घर छ नि, ल यही हो है। ल गाइस बाटो चाहिँ अलिकति तल कटेको अवस्था, अब फेरि घुमाउनु पर्यो सानी ग्यास। ल बिहानको मौसम हेर्नुहोस् न ल, यस्तो सही देखिरहेको छ यो चम्पादेवी डाँडा हेर्नु न ल।
ए ठ्याक्क झन्डाको माथि नै त्रिशूल राखेको रहेछ नि होइन। यो त्रिशूल त्यही भएर कहाँ यो त्रिशूल राखिरहेको हुँदैन। फेरि यो खोक्नाबाट होइन, खोक्ना त्यो सिकाली चौरबाट चाहिँ होइन त्यो त्रिशूल चाहिँ देख्छ, यो नेपालको झन्डा देख्दैन नि त। अनि त्यही भएर म कन्फ्युज भइरहेको थिएँ क्या यो डाँडा कहाँ थियो भनेर। ल यो त चम्पादेवी डाँडै रहेछ नि गाइस। ल गाइस पुरा बाटो चाहिँ ढलान बाटो छ, फेरि ओह्रालो चाहिँ पुरा ओह्रालो छ है यो।
हुँदैन खतरो स्कुल ढुन्ला।
खोइ यो म फर्स्ट टाइम आइरहेको हो, यो थाहा छैन यो बाटो।
Make a U-turn. Then turn right.
त्यसको अब आज कस्तो ओह्रालो हो यो, ब्रेकले नभ्याउला जस्तो छ र।
ल।
यो अलि रफ चलाउनु मन लाग्दैन क्या मलाई, यो स्कुटरको माया लाग्छ लास्टै, बाइकको भन्दा पनि। बाइकको पनि लाग्छ तर कता कता यो चाहिँ मेरो फर्स्ट यो। ए ल बुङ्गमती, ल खोक्ना बस पार्क नै होइन। ल यता बुङ्गमतीतिर लाग्छौँ हामी। यहाँबाट चाहिँ के हिँड्ने बाटो हो क्या हो?
मन्दिर छिर्ने।
ए
हिँडेर जाने त्यहाँबाट।
ए
Make a U-turn. Then
ल गाइस यो जङ्गलको बाटो आयो भने त्यसै मन खुसी हुने क्या मलाई त। यो दायाँ बायाँ यो जङ्गल भएर होइन, रुख सुख भएर यो बिचमा चाहिँ बाटो आयो भने ल ल यो एरिया चाहिँ पुग्यो जस्तो छ। अलि सानोतिनो यहाँ बजार पनि आइसक्यो है। ल पार्किङ त यहीँ जस्तो छ होइन।
ल गाइस फाइनल्ली होइन यो कार्यविनायक एरिया पुग्यो होइन। अब यहाँबाट छिर्ने हो, ठाउँ चाहिँ त्यहीँ छ होइन। यहाँ मेरो साथी यता छ। ल गाइस माहौल चाहिँ ठिक छ है। आज धेरै मान्छे चाहिँ छैन, किन भन्दाखेरि अहिले यो साउन महिना शिव महिना भएर अब प्राय पशुपति यताउता जे हो शिवालय बढी जान्छ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ सही टाइम छ होइन। हो ल सही परेवा है गाइस। ल त्यही हो ल गाइस, मान्छेहरू चाहिँ आउने क्रम जारी छ होइन। हामी पछि नै यहाँ धेरै मान्छेहरू आइसकेको छ। ल गाइस आज एउटा चाहिँ विशेषता के छ भन्दाखेरि होइन, आजदेखि चाहिँ यहाँ मेरो माइकिङबाट चाहिँ होइन भ्लग सुरु भएको छ होइन गाइस। अब कस्तो आवाज आइरहेको छ होइन, तपाईँ अब हेर्नेहरूले चाहिँ भन्नु होइन गाइस। त्यही हो आजबाट चाहिँ यो, त्यही भएर यो नोइजहरू केही आइरहेको छैन नि त, नत्र यहाँ त टाङटुङहरू सब आवाज आइरहेको हुन्थ्यो नि त। त्यही भएर यो माइकले गर्दा चाहिँ मेरो यो ब्याकग्राउन्ड नोइजहरू चाहिँ सब यसले क्यान्सलेसन गरेको छ होइन। त्यही हो गाइस। ल गाइस अब चाहिँ माइकबाट चाहिँ सुरु हुन्छ है त मेरो भ्लगिङ आजबाट चाहिँ। ल त्यही हो गाइस। अनि यहाँ अब म यहाँ मेन ढोकामा पुगेँ। हामी आएको सङ्केत हो कि यो चाहिँ होइन, भगवान्लाई अलिक सङ्केत पठाउनु पऱ्यो नि त। हो अब यो देउडाको बारे अलिक भन्नुपर्दा चाहिँ होइन, अब जे कार्य सुरु गर्नुभन्दा अगाडि पनि होइन यता आयो भने चाहिँ होइन, यता आएर यो पूजा गऱ्यो भने चाहिँ होइन यो कार्य चाहिँ अब सिद्ध हुन्छ भन्ने भएर चाहिँ होइन नामै कार्य विनायक छ गाइस। यता मन्दिर आयो है गाइस। ल पहिला मन्दिर ढोक्छु अनि यो बारे मन्दिरबारे पनि अलिकति तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिन्छु है त म। पानीको चिसो चिसो मौसममा यो डाँडा हेर्न सक्नुहुन्छ। यता नेपालको झन्डा पनि छ गाइस। ल
हुने होला।
ल झोलुङ पुल पनि जानु पर्ला जस्तो है। ल यहाँ चाहिँ झोलुङ पुल पनि राखेको रहेछ रे। पहिला अविनाश आउँदाखेरि यो थिएन भने होइन, थिएन अरे। ल अहिले चाहिँ यो राखेको छ गाइस। बुङ्गमती मन्दिरको चाहिँ होइन यो चुच्चो देखिरहेको छ क्या। बुङ्गमती मन्दिर भनेको चाहिँ फेरि तपाईँहरू छुक्किनु होला होइन, यो चाहिँ रातो मसिनो नाथ हो होइन, रातो मसिनो नाथ नै बुङ्गमती भन्छ त भने होइन। ल त्यही हो है गाइस। ल यो चाहिँ रातो मसिनो नाथ हो है, त्यो के फोटो जात्रा हुनेवाला रातो मसिनो नाथै हो है। फेरि यहाँ पनि जान्छौँ हामी, पहिले यहाँ ढोक्छौँ होइन, किनकि यहाँ भित्र यहाँ पूजा भइरहेछ नि त, त्यही भएर यहाँ यसो भ्यू हेरेर आनन्द लिइरहेको हो क्या हामी। गाइस फाइनली मन्दिरको दर्शन सक्यो होइन। अब चाहिँ दियो बाल्छौँ हामी, त्यसपछि मन्दिरको यहाँको दर्शन सकिन्छ। अनि उता ऊ साथीले बुङ्गमती पनि एकचोटि जाने र अनि त्यहाँ पनि जान्छ है। ल गाइस अब चाहिँ बत्ती बाल्नको लागि लिन्छु हामी। र अब हामी चाहिँ बाल्छौँ है, दुईवटा साथीको दुईवटा मेरो है। सर्वाङ्गे सुन्दर सिन्दुराची। अलिकति राम्रैसँग बाल्नुपर्छ नि, यो हावाले फेरि गयो भने गइहाल्यो। फाइनली दर्शन सक्यो है। अब यहाँबाट चाहिँ हामी झोलुङ्गे पुल हुँदै यो हाम्रो के भन्छ बुङ्गमती जान्छौँ है त। बिहान बिहान मन्दिर घुम्न चाहिँ मजै अर्कै आउने है गाइस। अब यस्तै यस्तै मैले भनिरहेको छु नि त, यस्तो यस्तो भिडियोहरू आइरहन्छ क्या अब चाहिँ होइन, यस्तो मन्दिरहरू मठ मन्दिरहरू घुमेको होइन गाइस।
म पनि घुम्छु, तपाईँहरूलाई पनि घुमाउँछु क्या म होइन। यो चाहिँ ठ्याक्क लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि यो चाहिँ हाम्रो ठ्याक्क बुङ्गमती एरियामै छ है गाइज। यो कार्यविनायक चाहिँ होइन बुङ्गमती एरियामै हो। कहाँबाट आउनुपर्छ भन्दाखेरि यो हाम्रो यहाँ चाहिँ दुई तिनवटा बाटो छ आउने चाहिँ होइन। एउटा चोभारबाट पनि आउन सक्नुहुन्छ, अनि अर्को चाहिँ यो हाम्रो यो के भन्छ यो नक्खु भएर पनि आउन सक्नुहुन्छ है गाइस। यहाँ चाहिँ त्यो मेन बाटो चाहिँ त्यो दुईवटा हो होइन। अब उता एरिया चोभार एरिया साइडतिरबाट सजिलो पर्दाखेरि चाहिँ त्यहाँबाट आउँदा राम्रो हुन्छ। अनि यो यताउता यो ललितपुर भक्तपुर यतातिर साइडको हुनुहुन्छ भने चाहिँ यो नक्खुबाट आउँदा चाहिँ नजिक पर्छ यता गाइस। यताबाट चाहिँ हामी झोलुङ्गे पुल जान्छौँ। अविनाशलाई डर लाग्छ कि लाग्दैन झोलुङ्गे पुलमा? डर लाग्छ कि लाग्दैन? लास्ट डर लाग्छ, तर मलाई चाहिँ डर लाग्दैन है गाइस। डर के आगे जिते। माउन्टेन ड्यू खाने क्या हो भने नि डर के आगे जिते नि त। अनि ल गाइस बबाल छ है। यहाँ चाहिँ अब फोटो सोटो पनि एउटा दुईवटा चाहिँ खिच्नु पर्ला जस्तो ल। त्यस्तो अलि ठिकै छ, त्यति लामो त होइन यो। यो चिप्लिनु क्या हो यो, तर यहाँ ग्रिप चाहिँ छ होइन, त्यही भएर चाहिँ चिप्लिँदैन यो। ल गाइस ल अब हल्लिन थाल्यो है। ल यहाँ मलाई है यो मोबाइल चाहिँ हातमा चाहिँ चुक्ला हाल्यो त्यो डर हो होइन। ए ल फेरि ल यस्तो छ है। ल कस्तो हल्ल्यायो त्यसै बस्दाखेरि त बवाल हल्यो गाइस। अब यहाँ अलिक सानो छ, यो कट्ना साथै अनि बुङ्गमतीको त्यो देउता भाइ एरिया सुरु हुने रहेछ है। ठ्याक्कै यो एउटा झोलुङ्गे पुल राख्यो भने एकदम सही रहेछ ल। यो धेरै हल्ल्या छैन नि यो भन्ने नै हो भने। ल यहाँ चाहिँ ग्रिनरी है। ल यहाँ खेतहरू पनि पुरा रोपाइँ सोपाइँ नै भइसकेको रहेछ ल। अहिले यो चाहिँ एउटा सजिलो बनाएको रहेछ साथीले भने अनुसार चाहिँ होइन। यो कार्यविनायक दर्शन गर्न साथै यो झोलुङ्गे पुल कट्न साथै ऊ भयो नि त, यो जान मिल्ने भयो नि त यो बुङ्गमती दर्शन गर्न। नत्र चाहिँ उताबाट यो अघि रोडबाट हामी छुटेर आएको थियौँ नि, फेरि त्यो रोडमा गएर त्यहाँबाट जानु पर्थ्यो होइन। अब चाहिँ यो झोलुङ्गे पुलले गर्दा चाहिँ यति सजिलो भएको छ गाइस। त्यही भएर ठाउँ ठाउँमा झोलुङ्गे पुल पनि जति विकास भए पनि चाहिन चाहिँ चाहिन्छ है गाइस। बारीको दिलमा ओखर बोट भन्छ नि, यही हो ल। ए ओखर फली नै रहेछ ल यसमा। यहाँ चाहिँ नेचुरल ब्युटीहरू चाहिँ सानो सानो भए पनि हेर्न चाहिँ पाउँछ है। यो चाहिँ बारी नै हो, यो बारीको दिलै हो क्या। फेरि कस्तो गीत मिल्यो यार, यो बारीको दिलमा ओखर बोट भनेको चाहिँ यहाँ यो ठाउँलाई चाहिँ मिल्ने रहेछ ल। लास्ट कहिले आएनै बिर्सिसकेँ यार म, कति वर्ष हुँदाखेरि चाहिँ यहाँ होइन यो 12 वर्षमा एकचोटि यहाँ पनि यो के भन्छ ज्याब्ल्या भन्छ क्या, ज्याब्ल्या न्याय हुन्छ होइन। कति वर्ष अगाडि आएको थिएँ म यो बुङ्गमती, र कति वर्ष अगाडि पनि भएको थियो, त्यो बेला पनि भएको थियो होइन। जे होस् यहाँ ममहरू पनि एकचोटि चाहिँ यो 4 दिन पछाडि पनि यहाँ आउँछ कि, रातो मान्छे नाच जात्रा सकेपछि यहाँ 4 दिन पछाडि आउँछ। त्यो बेला आउनु भएको थियो, त्यो बेला पनि म काम विशेष आएको थिएन। अनि अब धेरै पछि चाहिँ आज चाहिँ यो बुङ्गमती एरिया पुग्यो है गाइस। अब यो बच्चा बेलाको त्यति यादै छैन मलाई, त्यो बेला कस्तो थियो होइन याद छैन। अब त्यो ठ्याक्क न तपाईँहरूलाई भन्नुहुन्थ्यो होइन। अब जे हो त्यही हो ल गाइस। गाइस गल्ली एरिया पुग्यो है। ल बुङ्गमती आयो ल, यहीँ छ, यहाँबाट मन्दिर देख्न थाल्यो। ल गाइस त्यहाँबाट अलिकति हिँड्न साथै अब यहाँ बुङ्गमती पुग्यो है। यो सालु गाचा भन्ने त्यो गीतको चाहिँ सानो सुटिङ चाहिँ यता पनि भएर रहेछ ल गाइस। त्यो सिंहगाडीको ठाउँ भने चाहिँ यहाँ रहेछ। अब यसको चाहिँ मलाई पहिला इतिहास थाहा थियो, अहिले चाहिँ बिर्स्यो क्या मैले फेरि। त्यो चाहिँ अब ट्याक्कै यहाँ बिर्स्यो होइन। जोस् ल यो बुङ्गमती जाने ठ्याक्कै बाटोमै यहाँ गाह्रो रहेछ ल। यो रातो मान्छे नाच ठ्याक्कै देखिरहेको छ है। ल रातो मान्छे नाच पुरो ल। र के फोटो जाँदा बेला जानु पाएको थिएन ल। है बुङ्गमती एरिया पनि मन्दिर पनि ल गाइस। ल गाइस धेरै पछि पुग्यो है बुङ्गमती। ल यहाँबाट सही पाराले सेतो के रातो मान्छे नाच देख्छ। बारले चाहिँ अलिक छेक्यो होइन डर ल। ल गाइस असिन पसिन भएको अवस्था हेर्नु न ल, त्यति हिँडेर आएको होइन, पुरा म त मर्निङ वाक आएको भन्ने चर्को भइसक्यो। एरिया फेरि खतरा ठुलो छ है गाइस, ल हेर्न सक्नुहुन्छ ल, बबाल छ एरिया। अविनाश चाहिँ क्यामराम्यान बनेको छ है। ल ल गाइस अब चाहिँ यहाँ हयग्रीव भैरव दर्शन गर्न जान्छौँ है। यो भित्ताभरि नै एउटा छ क्या यो। आजको भ्लग चाहिँ हेर्नुभयो होइन, तपाईँहरूलाई कस्तो लाग्यो होइन गाइस। अब मैले भने जस्तो यो साउन महिनाभरि चाहिँ मठ मन्दिर पनि घुम्छु भने जस्तै होइन, यो चाहिँ अब यही मठ मन्दिरको सिरिजै भनौँ न मेरो होइन, त्यसको चाहिँ यो दोस्रो भाग जस्तै भयो होइन। फर्स्ट भाग मैले डोलेश्वरमा सकाएँ, अब यो सेकेन्ड भाग चाहिँ यहाँ हाम्रो बुङ्गमतीमा आएर चाहिँ सक्यो, कार्यविनायक र यो हाम्रो रातो मच्छिन्द्रनाथ बुङ्गमतीलाई दर्शन गरेर होइन गाइस। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यो चाहिँ अब राम्रो लागेमा लाइक त गर्नै पऱ्यो गाइस। अब यस्तै यस्तै भिडियोहरू चाहिँ भ्लगहरू चाहिँ आइरहन्छ मेरो गाइस। अब त्यही भएर अब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु गाइस। अब यसरी ड्याङ डुङ भिडियोहरू चाहिँ आइरहन्छ। ल अब त्यही हो गाइस। ल जय श्री गणेश, जय रातो मच्छिन्द्रनाथ। ल गाइस अब अर्को भिडियोमा भेटौँला। Bye guys.